Welcome to class dear student. So आज हामीले बीबीएस फर्स्ट इयरको बिजनेस म्याथमेटिक्स सब्जेक्ट अन्तर्गत रहेर हामीले लिनियर प्रोग्रामिङ प्रब्लम्सको केही बेसिक क्वेसनहरू त हामीले अलरेडी डिस्कस गरिसकेका छौँ प्रिभियस भिडियोमा। नाउ अलिकति टफ लेभलको, मतलब ल्याङ्ग्वेजमा दियो भने कसरी हामीले चाहिँ लिनियर प्रोग्रामिङ प्रब्लम्सका सोल्युसनहरू गर्ने भन्ने कुराहरू विचार गर्न गइरहेका छौँ। सो क्वेसन हामीलाई चाहिँ कसरी दिन्छ भन्दाखेरि हेर्नुहोस् है, यो ल्याङ्ग्वेजको फर्मेटमा दिइरहेछ। नर्मल्ली योभन्दा अगाडि सल्भ गरेको क्वेसनहरू चाहिँ डाइरेक्टली हाम्रो चाहिँ इनइक्वालिटी दिएका थिए, त्यसलाई चाहिँ इक्वेसनमा कन्भर्ट गरेर हामीले सजिलै लिनियर प्रोग्रामिङ प्रब्लम्सको सल्युसन फाइन्ड आउट गर्न सक्थ्यौँ भने अहिले चाहिँ अलिकति च्यालेन्ज के भयो, हामीले ल्याङ्ग्वेज दियो, ल्याङ्ग्वेजलाई हामीले चाहिँ इनइक्वालिटीको फर्ममा कन्भर्ट गरिसकेपछि बल्ल हामीले चाहिँ फर्दर सल्युसनतर्फ लाग्नुपर्ने हुन्छ। That's why अब हेर्नुहोस् है, क्वेसनले के भनेको छ भन्दाखेरि a farmer wish to cultivate cabbage and potatoes in 12 hectares. एउटा फार्मर छ जसले चाहिँ 12 हेक्टरमा चाहिँ आलु र गोबी चाहिँ लगाउन कोसिस गरिरहेको छ अरे है। यो 12 हेक्टर भन्ने चाहिँ हामीले चाहिँ इम्पोर्टेन्ट छ, यसलाई चाहिँ नोट डाउन गर्नु पर्यो। He wants to use not less than 3 hectares and not more than 9 hectares of land for cabbage. अब नेक्स्ट हामीलाई चाहिँ के दियो भन्दाखेरि not less than 3 hectares and not more than 9 hectares of land for cabbage. भनेपछि गोबी खेतीको लागि न त 3 भन्दा थोरै न त 9 भन्दा धेरै ल्यान्ड चाहिँ युज गर्छ भनेर भनेको छ। एन्ड फर्दर क्वेसनले के भनेको छ भन्दाखेरि and not less than 2 hectares and not more than 10 hectares for potatoes. आलुको लागि चाहिँ के भनेको छ भन्दाखेरि न त 2 भन्दा थोरै न त 10 भन्दा धेरै ल्यान्ड चाहिँ हामीले पट्याटोको लागि चाहिँ युज गर्न सक्छौँ भनेर भनेको छ है। And if he think he can make a profit of 15 per hectare on potato, यदि 1500 प्रत्येक हेक्टरमा 1500 उसले प्रफिट गेन गर्छ भने and RS 1200 per hectare on cabbage है, यदि गोबी लगाउँछ भने प्रत्येक हेक्टरमा चाहिँ 1200 को फाइदा हुन्छ भने के भनेको छ भन्दाखेरि so how should he manage to plant cabbage and potatoes to get maximum profit. हामीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि म्याक्सिमम प्रफिट गेन गर्नको लागि अब कति हेक्टरमा चाहिँ क्याबेज लगाउने, कति हेक्टरमा चाहिँ पट्याटो लगाउँदा हामीलाई म्याक्सिमम प्रफिट हुन्छ भनेर सल्युसन फाइन्ड आउट गर अथवा हामीले चाहिँ त्यसको के गर्नु पर्यो, एन्सर निकाल्नु पर्यो भनेर भनेको छ, राइट। सो हाम्रो फर्स्ट स्टेप भनेको यसको के हुन्छ भन्दाखेरि सल्युसन here. अब हामीले चाहिँ के एज्युम गऱ्यौँ भन्दाखेरि let us suppose x hectares of land for cabbage and y hectares of land for potato. Okay, हामीले एज्युम गरेको कति छ भन्दाखेरि हामीसँग टोटल 12 हेक्टर्स अफ ल्यान्ड छ, जसमा हामीले x hectare चाहिँ पट्याटोको क्याबेजको लागि र y hectare चाहिँ पट्याटोको लागि चाहिँ ल्यान्ड युज गरेका छौँ भनेर एज्युम गरेका छौँ। ओके, सो अब चाहिँ के छ हाम्रो फर्स्टमा भन्दाखेरि हामीले म्याक्सिमम प्रफिटको लागि है, म्याक्सिमम प्रफिटको लागि अथवा हामीले चाहिँ यसलाई अब्जेक्टिभ फङ्सनको लागि बुझ्नु पर्यो है। अब्जेक्टिभ फङ्सनले के भनेको छ भन्दाखेरि हामीले प्रत्येक 1200 हेक्टर्स अन क्याबेजमा है, क्याबेजको के छ 1200 हेक्टर पर हेक्टर चाहिँ 1200 हामीलाई प्रफिट हुन्छ भनेको छ। सो टोटल म्याक्सिमम प्रफिट भनेको कति हुने, 1200 हेक्टर प्रत्येक हेक्टर भनेको एक हेक्टरमा 1200 प्रफिट हुन्छ भनेपछि x हेक्टरमा कति हुन्छ? 1200 x plus अर्को कन्डिसन के दिएको छ भने 1500 पर हेक्टर, 1500 प्रत्येक हेक्टरमा चाहिँ 1500 फाइदा हुन्छ भनेर भनेको छ, राइट? र हामीलाई चाहिँ के छ, टोटल ल्यान्ड हामीसँग फर पट्याटो कति छ, वाइ छ भनेपछि हाम्रो म्याक्सिमम प्रफिट अथवा यसलाई हामीले अब्जेक्टिभ फङ्सन हामीलाई यसरी लेख्न सकिन्छ है। म्याक्सिमम प्रफिटको लागि यहाँ अलरेडी प्रफिट भनेर दिएको हुन्छ, त्यसैलाई नै हामीले चाहिँ म्याक्सिमम प्रफिट अथवा अब्जेक्टिभ फङ्सन हो भनेर भन्न सकिन्छ है। एउटा चाहिँ फर्स्ट म्याक्सिमम प्रफिटको कन्डिसन आयो। नेक्स्ट हिन्ट हामीलाई के दिएको छ भन्दाखेरि टोटल हामीसँग के छ अरे भन्दाखेरि 12 हेक्टर छ। 12 हेक्टर भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ x hectare plus y hectare is less than equals to 12, होइन त? लेस देन इक्वल्स टु 12 भनेको हामीसँग के छ, एक्स हेक्टर चाहिँ क्याबेजको छ टोटल, why hectare चाहिँ पट्याटोको छ भनेपछि टोटल पट्याटो र क्याबेजको गरेर हामीसँग टोटल भनेको त 12 छ भनेपछि त्यही नै हामीले लेखेका छौँ, x plus y is less than equals to 12। Okay, so अर्को सिनारियो के दिएको छ, हिन्ट के दिएको छ भन्दाखेरि हेर्नुहोस् है, and not less than 3 hectares and not more than 9 hectares for cabbage भनेर भनेको छ। क्याबेजको लागि न त क्याबेज भनेको के छ त, एक्स ल्यान्ड हो क्याबेजको लागि, ओके, र 3 भन्दा सानो पनि हुनु भएन एक्स एन्ड 9 भन्दा ठुलो पनि हुनु भएन है, ठुलो पनि हुनु भएन भन्दाखेरि तपाईँको चाहिँ के हुन्छ, x is greater than 3 and x is less than equals to 9 भनेर कन्डिसन यसरी दिएको छ। यो चाहिँ हाम्रो सेकेन्ड इनइक्वालिटी भएको छ। एन्ड थर्डमा के दिएको छ भन्दाखेरि not less than 2 hectare and not more than 10 hectare for potato भनेको छ। पट्याटो भनेको के छ, why hectare भनेर हामीले चाहिँ पट्याटोको लागि मानेको छौँ भने चाहिँ वाइ भनेको तपाईँको चाहिँ 2 हेक्टर भन्दा ठुलो अथवा इक्वल र हाम्रो चाहिँ 10 हेक्टर भन्दा धेरै हुनु भएन, बराबर भएर चाहिँ हुन्छ। यसको चाहिँ इनइक्वालिटी यसरी हामीले लेख्न सकिन्छ, राइट? सो इनइक्वालिटी लेखिसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको के हुन्छ भन्दाखेरि यो इनइक्वालिटीलाई इक्वेसनमा कन्भर्ट गर्ने। So the equation of given inequality first x plus y equals to 12, equation first, and यसको मिनिङ के हो भन्दाखेरि x को भ्यालु चाहिँ 3 हो र x को भ्यालु 9 पनि हो भनेर भन्न सकिन्छ है। X equals to 3 or x equals to 9 will be the हाम्रो second equation, and similarly y equals to 2 or y equals to 10 भनेको थर्ड इक्वेसन भनेर यसरी लेख्न सकिन्छ। नेक्स्ट इनइक्वालिटी आइडेन्टिफाई गरिसकेपछि नेक्स्ट हाम्रो चाहिँ from first equation, okay, from first equation, Okay, we'll continue our solution from here. From first equation, हाम्रो पहिलो इक्वेसनदेखि के छ, फर्स्ट इक्वेसन भनेको x plus y equals to 12। Okay, next हाम्रो यसको सोलुसन भनेको कसरी जाने भन्दा एउटा टेबल फर्मेसन गराउने, जसमा के हुन्छ भन्दा हेर्नुहोस् है, यो फर्स्ट इक्वेसनमा यदि x को भ्यालु 0 भयो भने y को भ्यालु कति हुन्छ भन्ने कुराहरू गर्दा x को भ्यालु हेर्नुहोस् त, x को value 0 plus y equals to 12, सो y को भ्यालु कति हुने भयो? Y equals to 12, 0 cancel गरेर y को भ्यालु कति? 12 हुने भयो। सिमिलरली यदि y को भ्यालु 0 राख्यौँ भने इक्वेसन फर्स्टमा x को भ्यालु कति हुन्छ त भन्दा 12 हुन्छ। ओके, सो नेक्स्ट स्टेप के हुन्छ भन्दा the coordinate of boundary line चाहिँ 0, 12 and 12, 0 हुने भयो है। फर्स्टमा x को एलिमेन्ट अनि सेकेन्डमा y को एलिमेन्ट 0, 12 and 12, 0 भनेको यो बाउन्ड्री लाइनको चाहिँ कोअर्डिनेटहरू रहेछ भन्ने कुराहरू हामीले बुझ्न सकेका छौँ अहिलेसम्म। नेक्स्ट भनेको के छ, हाम्रो टेस्टिङ गर्नुपर्ने हुन्छ। टेस्टिङको लागि हामीले सधैँभरि टेस्टिङ पोइन्ट 0, 0 लिनुपर्ने हुन्छ। यो चाहिँ विचार गर्ने कुरा है। टेस्टिङको लागि टेस्टिङ पोइन्ट सधैँभरि ओरिजिन अथवा हाम्रो चाहिँ 0, 0, ओरिजिन भनेकै x र y को भ्यालु चाहिँ 0 0 हुन्छ। सो टेस्टिङ गर्दा हामीले फर्स्टमा इनइक्वालिटी जे थियो नि, हाम्रो इनइक्वालिटी के थियो? X plus y is less than equals to 12 भनेर इनइक्वालिटी दिएको थियो है। फर्स्ट इक्वेसन सल्भ गर्दा फर्स्ट इनइक्वालिटी नै हामीले लिनुपर्ने हुन्छ। अब नेक्स्ट के छ भन्दाखेरि टेस्टिङ पोइन्ट 0, 0 भनेको x र y को भ्यालु 0 0 छ भने 0 plus 0 is less than equals to 12, 0 is less than equals to 12. Is that a true statement or a false statement? भन्दा 0 भनेको त सानै हो 12 भन्दा। So it's a true statement. Okay, यो ट्रु स्टेटमेन्ट आइसकेपछि हामीलाई चाहिँ के आइडेन्टिफाई भयो अथवा के रिजल्ट आयो त भन्दा हाम्रो चाहिँ ट्रु आइसकेपछि the boundary line lie towards the origin है। हाम्रो चाहिँ यो इनइक्वालिटीको बाउन्ड्री लाइन चाहिँ ओरिजिनतिर लाई गर्छ, टुवर्ड्स the origin लाई गर्छ यदि ट्रु स्टेटमेन्ट आयो भने भन्ने कुराहरू यहाँदेखि बुझियो। सो सिमिलर वेमा अब हामीले चाहिँ from equation second equation लिँदाखेरि हेर्नुहोस् है, अब हाम्रो चाहिँ equation first when x equals to 9, the coordinate will be 9, 0, and testing for when x equals to 9, testing को लागि हामी चाहिँ inequality के छ त भन्दाखेरि x is less than equals to 9 छ। So x is less than equals to 9 भनेपछि x को सट्टामा 0 is less than equals to 9। 0 भनेको त 9 भन्दा त सानो हो, that is true. यसको चाहिँ स्टेटमेन्ट के आयो? ट्रु आयो, ट्रु आएको छ है। ओके, सो अब सिमिलरली थर्ड इक्वेसन, सिमिलरली हामीले चाहिँ थर्ड इक्वेसन लिनुपर्ने हुन्छ। थर्ड इक्वेसन, हामीलाई थर्ड इक्वेसन के दिएको छ त भन्दाखेरि from equation third when y equals to 2, y को भ्यालु 2 हुँदा कोअर्डिनेट 0, 2 चाहिँ यसको कोअर्डिनेट भयो। When y equals to 10, किन हाम्रो भनेपछि y equals to को भ्यालु चाहिँ 2, y equals to 10 भन्ने चाहिँ हाम्रो के छ, इक्वेसन छ, second equation. So when y equals to 10, the value of coordinate will be 0, 10। किन y को भ्यालु माथि दिएको छ, x को भ्यालु चाहिँ के छ, 0 छ भन्ने कुराहरू बुझ्नुपर्छ है। सो नेक्स्ट हाम्रो चाहिँ के गर्छौँ, टेस्टिङ गर्छौँ। टेस्टिङको लागि पोइन्ट 0, 0 लिने। अब हेर्नुहोस् है, इनइक्वालिटी के छ त, when y equals to 2 भनेको 2 is less than y भन्न खोजेको छ है। 2 is less than y भनेको 0 टेस्टिङ पोइन्ट। सो 2 भनेको 0 भन्दा सानो हो त होइन, that is false statement. हाम्रो चाहिँ यो स्टेटमेन्ट के आयो, फल्स आयो। सो फल्स आइसकेपछि के बुझ्नु पर्यो भन्दाखेरि the boundary line lie towards the होइन, away from the origin, away from ओरिजिन भन्ने कुराहरू बुझ्नु पर्यो है। यो चाहिँ ल्याङ्ग्वेज चाहिँ हामीलाई आवश्यकता छ। So similarly testing for when y equals to 10, inequality के छ? Y is less than equals to 10, so 0 is less than 10, that is true. Statement true आयो र चाहिँ यो के गर्छ? लाई टुवर्ड्स ओरिजिन, ओरिजिनतिर लाई गर्छ भनेर भन्न सकिन्छ। ओके, नेक्स्ट स्टेप हामीले चाहिँ यो स्टेटमेन्टहरू ट्रु आयो फल्स आयो यसका कोअर्डिनेटहरू आइडेन्टिफाई गरिसकेपछि नेक्स्ट स्टेप भनेको हाम्रो के छ? ग्राफमा प्लट गर्ने भन्ने कुराहरू बुझ्नुपर्छ। ओके, ग्राफमा प्लट गर्नु भन्ने बुझ्नुपर्छ। So now plotting the coordinate, कोअर्डिनेटहरू के के आएको छ भनेर फर्स्टमा बुझ्नु पर्यो। फर्स्ट कोअर्डिनेट के आएको छ हाम्रो? 0, 12, 0, 12 first coordinate, second 12, 0, right. Third coordinate कति के आएको छ त भन्दा 3, 0, हेर्नुहोस् है, 3, 0 and 9, 0। Similarly fourth coordinate हाम्रो चाहिँ के आएको छ त भन्दाखेरि हेर्नुहोस् त, that is 0, 2, 0, 2 and 0, 10 चाहिँ हाम्रो यो सबै टोटल कोअर्डिनेट भएको छ, फाइन्ड आउट गरेका छौँ है। यही कोअर्डिनेटहरूलाई हामीले चाहिँ अब ग्राफमा प्लट गर्न गइरहेका छौँ। सो ग्राफमा प्लट गर्दाखेरि हामीसँग हजुरहरूलाई चाहिँ इक्जाममा दिँदा ग्राफ दिएको हुन्छ। सो अहिले ग्राफमा प्लट गर्दाखेरि के छ, हामीले ग्राफ बनाएर देखाइदियौँ। यो एक्स एक्सिस why एक्सिसको कोअर्डिनेटलाई यो ग्राफमा प्लट गर्नुपर्ने हुन्छ है। फोर यसलाई चाहिँ एक्स एक्सिस एक्स हुन्छ, यसलाई चाहिँ वाइ हुन्छ। सो एक्स कति छ? 0 छ, 0। एक्स भनेको यतातिर मुभमेन्ट गरेको छैन टुवर्ड्स the x. अनि सेकेन्ड why चाहिँ कति गएको छ? 12। भनेपछि माथि कति गयो? त्यो 1 2 3 4 11 12। सो 0, 12 भनेको कोअर्डिनेट हाम्रो यो रहेछ, यो पोइन्ट रहेछ भन्ने कुरा विचार गरिसकेका छौँ। एन्ड सेकेन्ड केसमा के छ? 12, 0। ओके, 12, 0 भनेको हाम्रो के छ? 12, एक्स एक्सिसतिर 12 गएको छ अनि वाइ एक्सिसतिर 0 गएको छ। सो नेक्स्ट भनेको हाम्रो के छ? यो दुईटा लाइनलाई हामीले मिट गराइदिनु पर्यो। ओके, मिट गराइदिने। र नेक्स्ट स्टेप भनेको के छ? हाम्रो यो स्टेटमेन्ट चाहिँ यसको कोअर्डिनेट आएको छ नि, यो यसको स्टेटमेन्ट के आएको छ? ट्रु आएको छ। र ट्रु आयो भने चाहिँ हाम्रो बाउन्ड्री लाइन चाहिँ टुवर्ड्स the ओरिजिनतिर लाई गर्छ भन्ने कुरा थाहा छ। भनेपछि ओरिजिनतिर लाई गर्छ भनेपछि हामीले यसरी एरो टुवर्ड्स the origin भनेर देखाउन सकिन्छ है। नेक्स्ट अब हाम्रो चाहिँ यो दुईटा कोअर्डिनेटलाई प्लट गर्दाखेरि के छ? 3, 0, 3, 0 भनेपछि 3 यहाँ गयो, कमा 0, 3, 0 भनेको यो पोइन्ट रहेछ। र 9, 0, 9, 0 भनेपछि 9, 0, सरी 9, 0 and okay 9, 0, 9, 0 भनेको यो लाइन रहेछ भन्ने कुरा विचार गर्नु पर्यो है। अब चाहिँ हामीले यसलाई चाहिँ यो के छ? 3, 0 भनेको यो लाइन टचसम्म गरेर यसरी लाइन खिच्नु पर्यो। यो पनि सिमिलरली यसरी लाइन खिच्नु पर्यो। ओके, सो नेक्स्ट हाम्रो चाहिँ के छ भन्दाखेरि यो स्टेटमेन्टको कुराहरू गर्दा फर्स्ट स्टेटमेन्ट 3, 0 हुँदा के छ? स्टेटमेन्ट फल्स आएको छ। स्टेटमेन्ट फल्स आउनु भनेको अवे फ्रम the origin भनेको ओरिजिन भन्दा पछाडितिर अथवा अवेतिर लाई गर्नु हो भनेर यसरी एरो देखाउन सकिन्छ। ओके, नेक्स्ट के छ हाम्रो चाहिँ when the coordinate will be 9, 0, 9, 0 हुँदाको केसमा चाहिँ हाम्रो स्टेटमेन्ट के आएको छ? ट्रु आएको छ। ट्रु भनेको तपाईँको चाहिँ टुवर्ड्स the ओरिजिनतिर लाई गर्छ भनेर भन्न सकिन्छ। ओके, नेक्स्ट अब चाहिँ फेरि सिमिलरली हामीले चाहिँ यसलाई प्लट गर्दा 0, 2, 0, 10 लाई प्लट गर्नु पर्यो है। 0, 2, 0, 2 भनेको यो लाइन भयो एन्ड तपाईँको चाहिँ 0, 10, 0, 10 भनेको 0, 2 एन्ड 0, 10 भनेको 0, 10 यो लाइन भयो है।
हामीले यसलाई पनि तपाईँको चाहिँ के छ, यो यसरी लाइन खिच्न सकिन्छ। ओके, यसरी लाइन खिच्न सकिन्छ, राइट। ओके, नेक्स्ट हाम्रो के छ त, यो स्टेटमेन्ट के आएको छ त, when y equals to 0 हुँदाखेरिको statement के आएको छ हेर्नुहोस् त। एउटा चाहिँ फल्स आएको छ, फल्स आएको छ भनेपछि हामीले away from the origin and अर्को चाहिँ के छ, ट्रु आएको छ। ट्रु आएको भनेपछि टुवर्ड्स the origin लाई गर्छ भनेर यसरी हामीले देखाउन सकिन्छ। ओके, ल अहिलेसम्मको चाहिँ हामीले यहाँ ग्राफ पनि प्लट गरिसकेका छौँ र डियर स्टुडेन्ट यो नम्बर चाहिँ म्याक्सिमम तपाईँको चाहिँ 10 नम्बरको आउने भएको कारणले गर्दाखेरि टाइम पनि धेरै लिन्छ र इजी चाहिँ इजी छ, तर लेन्दी प्रोसेस भएको कारणले गर्दाखेरि स्टुडेन्टहरूलाई अलिकति च्यालेन्जिङ लाग्न सक्छ है। सो नेक्स्ट स्टेप हाम्रो के छ, फिजिबल रिजन आइडेन्टिफाई गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, जे जे हाम्रो चाहिँ स्टेटमेन्टले भन्नु खोजेको छ यो रिजनमा फिजिबल रिजन कहाँ पर्छ भन्ने कुरा हेर्नुहोस् है। यो लाइनभन्दा के छ, यो लाइनभन्दा उताको भाग, यो लाइनभन्दा यताको भाग भनेपछि र यो लाइनभन्दा यताको भाग हेर्नुहोस् है, यो लाइनभन्दा यताको भाग, किन यिनी स्टेटमेन्टहरू त सही ट्रु छन् नि त है। सो भनेको यति मात्रै पर्ने भयो कि भएन, हेर्नुहोस् है, यो यति पर्ने भयो है। यति परिसकेपछि हाम्रो के हुन्छ, that will be the our feasible region. यो फिजिबल रिजन भइसकेपछि नेक्स्ट हाम्रो चाहिँ के छ, पोइन्टहरू जो जो टच भएको छ यो पोइन्टहरू, यो पोइन्ट कति छ भन्दाखेरि हाम्रो 1 2 3, 3, 2, 3, 2, ए भनेर नाम दिउँ, यसलाई चाहिँ बी भनेर नाम दिउँ। बीका पोइन्टहरू कति छ भन्दाखेरि चाहिँ 1 2 3, 3, 9, 3, 9। Similarly next point join भएको टच भएको भनेको यहाँ कति छ, 9, यो चाहिँ 4, यो चाहिँ C point 9, 4 and likewise this point हाम्रो चाहिँ 9, 2, 2 चाहिँ यो भयो। फाइनल हाम्रो चाहिँ पोइन्टहरू टच भएको है, यो लाइनहरू टच भएको पोइन्टहरू चाहिँ फाइनल्ली 9, 2, 9, 4, B 3, 9 and 3, 2 आएको छ। सो the feasible region. अब नेक्स्ट भनेको हाम्रो चाहिँ के छ द, अब पोइन्टहरू के के रहेछ, पोइन्टहरू point are A B C and D, जसको कोअर्डिनेट के छ, कोअर्डिनेट हाम्रो चाहिँ आएको छ, ए को आयो हाम्रो 3, 2, बी को आएको छ 3, 9 एन्ड सी को आएको छ हाम्रो, सी को कति आएको छ त, सी को हाम्रो चाहिँ सी को आएको छ 9, 4, राइट, एन्ड डी को आएको छ हाम्रो 9, 2 आएको छ डी को, राइट। सो हाम्रो चाहिँ कोअर्डिनेट अथवा फिजिबल रिजनमा परेका कोअर्डिनेटहरूको भ्यालु यसरी आएको छ। फर अब नेक्स्ट एन्ड फाइनल टच, यो क्वेसनमा चाहिँ नेक्स्ट एन्ड फाइनल टचको लागि चाहिँ बुझाइ के छ भन्दाखेरि म्याक्सिमम प्रफिट निकाल्नु पर्नेछ। ओके, म्याक्सिमम प्रफिटको लागि चाहिँ हामीले अब भनेको टेबल क्रिएट गर्नुपर्ने हुन्छ है, म्याक्सिमम टेबल भनेर टेबल लेख्ने, table for maximum value. Table for maximum भ्यालुको लागि चाहिँ के छ, point, coordinate and maximum value, that is Z equals to हाम्रो म्याक्सिमम भ्यालु कति थियो, 1500 x plus 1200 y. For maximum value z equals to 1200 x plus 1500 y यो चाहिँ दिएको थियो है। So next and final touch दिँदैछौँ हामीले। यसरी गर्दा पोइन्टहरू हाम्रो कति आएको छ, ए पोइन्ट छ, बी पोइन्ट छ, सी छ एन्ड डी छ। ए पोइन्टका कोअर्डिनेटहरू के छ भन्दा 3, 2 एन्ड बी को चाहिँ कति छ, B को चाहिँ हाम्रो 3, 9, 3, 9 एन्ड C को चाहिँ छ 9, 4 एन्ड लाइकवाइज 9, 2 भनेको यसरी दिएको छ। So z equals to 12x plus 15y, हामीले चाहिँ x र y को सट्टामा x, यो चाहिँ y। So 1200 into 3 plus into 2, total calculate गर्दा कति आउँछ त यसको भ्यालु निकाल्नुहोस्। र त्यस्तै गरेर z equals to कति आउँछ भन्दा 1200 into 3 plus 1500 into 9 equals to and z equals to 1200 into 9 plus 4 1500 into 4 and z equals to 1200 into 9 plus 1500 into 2। Okay, यसरी तपाईको चाहिँ यो भ्यालु निकाल्दाखेरि म्याक्सिमम कति आउँछ त? ओके डियर स्टुडेन्ट, हामीले कोअर्डिनेट अफ फिजिबल रिजनको कोअर्डिनेट आइडेन्टिफाई गरिसकेपछि नेक्स्ट भनेको हाम्रो चाहिँ के छ, म्याक्सिमम भ्यालु फाइन्ड आउट गर्ने हाम्रो प्रोसेस हुनेछ। सो म्याक्सिमम भ्यालुको लागि चाहिँ टेबल बनाउनु पर्ने हुन्छ। Point, coordinate, maximum value, z equals to जो स्टार्टिङमा हामीले चाहिँ अब्जेक्टिभ फङ्सन दिएका थियौँ त्यही नै राख्नुपर्ने हुन्छ, that is 1200x plus 1500y, right. So हामीले चाहिँ कोअर्डिनेट पोइन्टहरू के छ, ABCD छ, यसका कोअर्डिनेटहरू 3 2 3 9 9 4 9 2 छ। यसरी हामीले चाहिँ z equals to 1200x plus 1500y मा x र y को भ्यालु पुट गर्दाखेरि कति छ, फर्स्ट पोइन्ट ए पोइन्टमा चाहिँ भ्यालु कति आयो 6600 एन्ड बी पोइन्टमा 17,100 एन्ड सी पोइन्टमा चाहिँ 16,800 एन्ड डी पोइन्टमा चाहिँ हाम्रो 13,800 आएको छ। सो यहाँदेखि हाम्रो चाहिँ म्याक्सिमम भ्यालु केमा आयो भन्दाखेरि म्याक्सिमम भ्यालु भनेको 17,100 आएको छ। That will be the maximum profit. So कुन पोइन्टमा रहेछ भन्दाखेरि बी पोइन्टमा, बी पोइन्टका कोअर्डिनेट के छ 3, 9 छ। सो कन्क्लुजनमा के लेख्नु पर्यो भन्दा maximum profit equals to Z equals to RS 17,100 which occurs at point D, that is at point B, that is 3, 9. That is land for the cabbage is 3 hectares and land for the potato equals to 9 hectares. यसको मतलब के भएछ भने किसानले 9 हेक्टरमा पटाटो लगाउने र 3 हेक्टरमा क्याबेज लगायो भने उसलाई चाहिँ फार्मिङबाट म्याक्सिमम प्रफिट हुन्छ अथवा म्याक्सिमम प्रफिट गेन गर्न सक्छ भन्ने कुराहरू हामीले कन्क्लुजनमा लेखेका छौँ। Okay, that will be the